एक्सपोजर लियो, जति उसले कम्पिटिसनमा एक्सपोजर पायो त्यति नै ऊ निखारिँदै जाँदो रहेछ। त्यो चाहिँ मैले आफूले नै जानेको कुरा, भोगेको कुरा हो यो। र मैले नेपालमा त म प्रथम नै हुन्छु जहिले पनि, तर साउथ एसियन गेम्समा नै मैले दुईचोटि गोल्ड मेडल लिइसकेँ। मेरो टार्गेट एसियन गेम्स छ, त्यसको लागि मैले धेरै एक्सपोजर लिनुपर्छ जस्तो लाग्छ मलाई। र रिसेन्टली मैले गेमहरूमा पनि धेरै एक्सपोजरहरू लिन ट्राई गरिरहेको छु, तर यो एज अ मिडल यो फ्यामिलीमा जन्मिएपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ खेलकुदमा लाग्नलाई, किनकि अब इयरली 5-6वटा गेम त हुन्छ होइन। मैले त्यो 5-6वटा गेम त म आफ्नै पैसा हालेर त जहिले जान सक्दिनँ नि त होइन। अब अरू प्रदेश सरकारले चाहिँ अब कसै कुनै खेलाडीलाई त सहयोग गर्नुहुन्छ होइन, तर म चाहिँ बागमतीमै यहाँ बस्छु होइन। सो मलाई चाहिँ कहिले पनि उहाँले चाहिँ मलाई यसरी सपोर्ट गर्नुभएको छैन। I hope हजुरको यो अपकमिङ, तपाईँले यो जुन नियुक्त युवा तथा खेलकुद मन्त्री हुनुभएको छ, हजुरले चाहिँ यसमा चाहिँ ध्यान दिनुहुन्छ जस्तो लाग्छ मलाई। म मात्र नभएर अन्य खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँले यो कुरामा चाहिँ इन्टरनेसनल गेम खेल्न जाने कुरामा चाहिँ हजुरले धेरै नै हेल्प र सपोर्ट गर्नुहुन्छ भन्ने आश गर्दछु र हजुरलाई बेस्ट विशेष दिन चाहन्छु। Thank you.
हामीलाई बोलाउनु भयो भने सधैँ आउन हामी चाहन्छु। धन्यवाद।
मण्डल राखिदिनु होला। खेलाडी।